नमस्कार साथीहरू, नमस्कार है। नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ है। आज म नेप्से आउँछु, तर त्योभन्दा अगाडि मैले चाहिँ नेप्से लिडर भनेर नि यो के छ भने नि फेसबुक पेज खोलेको छु, बुझ्नुभयो। यसमा के हुन्छ भने कहिलेकाहीँ चाहिँ मेरो कहिलेकाहीँ देख्नु भने कहिलेकाहीँ भिडियो चाहिँ अपलोड हुँदैन क्या, उसमा टिकटकमा पनि अपलोड हुँदैन, कहिलेकाहीँ टेक्निकल प्रब्लम आउँछ कि कहिलेकाहीँ। सो त्यसको अपडेट यहाँ आउँछ है, प्रत्येक होइन टर्नओभर, प्रत्येक दिनको टर्नओभर होइन, कुनले कसले उठाएको छ, के उठाएको छ, सबै अपडेट यहाँ आउँछ। किनभने अरूमा टिकटकमा हाल्न फेरि भिडियो एउटाभन्दा धेरै हाल्न मिल्दैन होइन। सो यसमै हाल्छु म पुरै अपडेटहरू है। सो सेयर बजार सम्बन्धी अपडेट अथवा मैले कुनै आर्टिकल कुनै पढेँ है, त्यसको मलाई राम्रो लाग्यो त्यो सेयर गर्नु पऱ्यो भने यिनी हाल्छु है। कुनै युट्युब पनि राम्रो हेरेँ, युट्युबमा एकदम राम्रो रहेछ होइन, नेप्से सम्बन्धी राम्रो रहेछ, नेप्से भन्नु खोजेको स्टक एनालाइसिस सम्बन्धी राम्रो रहेछ भने त्यसको लिङ्क पनि म यसमै हाल्छु। प्रायः सबै यसमै अपडेट गर्छु ल। सो तपाईँहरूले के गर्नु भने नि युट्युबबाट हेर्दै हुनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ क्लिक गर्नु होला। तर टिकटकमा अहिलेसम्म मैले लिङ्क हाल्न चाहिँ सकिनँ है टिकटकमा, तर टिकटकको कमेन्टमा चाहिँ मैले लिङ्क हालिदिन्छु ल। टिकटकको कमेन्टमा मैले लिङ्क हालिदिन्छु ताकि तपाईँ त्यो कमेन्टमा हेरेर चाहिँ सबजनाले कमेन्टमा हुन्छ, त्यो कमेन्टमा गएर चाहिँ क्लिक गरेर सब्सक्राइब गर्नु होला है त। ओके, सो यता आउनु। अब हेर्नु, कहिलेकाहीँ हामीले नि यो च्याट जिपिटीलाई पनि युज गर्नु ल। मैले अहिले लेखेर तपाईँले लेखेर देखाउँदैछु होइन, मैले चाहिँ यहाँ डिप सर्चमा लगाएको छु कि अझ टाइम लिन्छ यसले है। मैले के लेख्छु भने अहिले यसमा यसले दिन्छ रिजल्ट है, give me the name of best 5 stock from NEPSE for swing trading. र तपाईँले अरू पनि हाल्न सक्नुहुन्छ, फ्रम हाइड्रो सेक्टर अथवा डेभलपमेन्ट ब्याङ्क अथवा जुनै सेक्टर भए पनि तपाईँले हाल्न सक्नुहुन्छ है, सेक्टर वाइज पनि। र मैले तपाईँलाई जस्ट देखाउनलाई कहिलेकाहीँ यसको पनि मद्दत लिनु होला भनेर खोजेको क्या होइन। प्रविधि छ धेरै हामीसँग, च्याट जिपिटी, डिपसिक, यसको पनि मद्दत लिनु होला है त। अब आउनु यता आउनु है। र एउटा कमेन्ट पनि यहाँ देखिरहेको सबैले एउटा कमेन्ट के आएको छ भने आइपिओ लिस्टिङ भएको स्क्रिप्ट कसरी बाई गर्ने भनेर सोध्दै हुनुहुन्छ। त्यसको लागि मार्केट रन भएको हुनुपर्छ भन्नुभयो। सो सायद भोलि म एकचोटि ट्राई गर्छु ल, 10वटा स्क्रिप्ट किन, धेरै त म किन्दिनँ, कुनै आइपिओ लिस्टिङ भएको ट्राई गर्छु है। ट्राई पाइँदैन क्या किन्न प्रायः है, एकदम सिस्टम एकदम हामीहरू के हुनुपर्छ, अब मेरो सिस्टमै स्लो छ होइन, एकदम सिस्टम चाहिँ एकदम फास्ट हुनुपर्छ, त्यस्तोले मात्रै पाउँछ। तर तपाईँहरूलाई म आइडिया दिन्छु कसरी किन्ने भनेर है। सो म त किन्ने कसरी त्यो त्यही तपाईँलाई आइडिया दिन्छु, एकदम काम लाग्छ त्यो है। तर बढिसकेको स्टक नकिन्नु हुन्छ, जस्तै रिलायन्स स्पिनिङ मिल अब किन्ने काम छैन, किनभने तपाईँले यो हप्तामा सायद सेलिङ आउँछ जस्तो लाग्छ मलाई, यो हप्तामा सेलिङ देख्नुहुन्छ तपाईँले क्या। तर अरू अरू छ नि लो लोमै छ नि, जस्तै रिजहरू त्यस्तो तपाईँ किन्न सक्नुहुन्छ है त। ल अझै एउटा प्रश्न यहाँ हेर्नु त, प्रश्न आएको छ एउटा चाहिँ, जस्तै एउटै प्रश्न आएको छ, कहाँ गयो कहाँ गयो कहाँ गयो कहाँ गयो, ल हेर्नु त यो प्रश्नको म जवाफ दिन्छु। मैले हिजो सेलिङ र बाइङ भोल्युम भनेको थिएँ हो, सायद तपाईँलाई कुरा कसैले पनि भनेको छैन है। तपाईँलाई अझै एउटा आइडिया दिन्छु, बुलको पिकमा के हुन्छ तपाईँलाई त्यो पनि देखाइदिन्छु ल। अहिले एकछिनमा हेर्नु है त। ल हेर्नु, यो हेर्नु त, रिडिङमा जाउँ है त, है त। अब यो बाइङ भोल्युम हो कि सेलिङ भोल्युम हो हेर्नु त, हेर्दा हेर्दा सेलिङ भोल्युम त हो त हो नि, किनभने रातो क्यान्डल बनाऊ, मैले पहिले पनि भन्थेँ हरियो क्यान्डल भन्दैमा बाइङ भोल्युम होइन, रातो क्यान्डल बन्दैमा सेलिङ भोल्युम होइन, बुझ्नुभयो। त्यसको लागि के गर्नुपर्ने हुन्छ भने हामीले हेर्नुपर्ने हुन्छ। जस्तै अब कसैले धेरैजनाले मलाई सफ्टवेयर सोध्दै हुनुहुन्थ्यो, यो किन यो नेप्से अल्फा मलाई कहिले कसैले स्पोन्सर पनि गरेको देखिँदैन छैन मलाई, तर सस्तो मस्तो राम्रो किन्नुहुन्छ भने यो किन्दा हुन्छ, 1000 रुपियाँ पर्छ 3 महिनाको, सायद 4 महिनाको कि 3 4 महिना कन्फ्युज, 4 महिनाको कि 3 महिनाको 1000 रुपियाँ पर्छ है त। यो मेरो चाहिँ 1 वर्षकै छ 3500 जस्तो लाग्छ, सायद 3 महिनाको देखेँ 3500 परेको छ। ओके ल हेर्नु, हिजो अस्ति बिहिबारको कुरा है, यो बिहिबारको कुरा आउँदैछ, बिहिबार कसले उठाएको छ धेरै हेर्नु त, रिडी उठाएको छ होइन त, होइन एनएचपिसी जस्तै हेर्नु त। अब यहाँ आउनु त, सो यो तपाईँ के देख्नुहुन्छ, यो हेर्दा त सेलिङ भोल्युम देख्यो नि होइन, तर यहाँ हेर्दा हेर्नु त एकजना मान्छेले उठाइरहेछ, धेरैजनाबाट हेर्नु त धेरैजनाले बेचिरहेछन्, धेरैजनाले बेचिरहेछन्, एउटै मान्छेले उठाएछ। मैले अस्ति हिजो पनि एक्जाम्पल दिएको थिएँ नि, हिजो कि अस्ति कहिले हो, यो भनेको बाइङ हो है। सो यस्तो केसमा तपाईँले बाई गर्नुपर्ने हुन्छ, किनभने यस्तो केसमा माथि जाने चान्स हुन्छ। जस्तो अब हेर्नु, अब तपाईँलाई म एउटा अझै उदाहरण दिन्छु है त। अब म बुलको पिकमा लिएर जान्छु तपाईँलाई, हेर्नु कसरी तपाईँले ट्र्याप बनाउँछ हेर्नु। यहाँ म विकमा हाल्छु किनभने चाँडो चाँडो देखिन्छ, बुलको पिकमा हाल्छु ल। अस्तिको बुल हेर्नु है त कहाँ छ, हेर्नु न कम्प्युटर पनि नेप्सेमा जाउँ ल, नेप्सेमा जान खोजेको, नेप्सेमा जान्छु ल। यहाँ हेर्नु है त, ल हेर्नु, यो होइन, यो होइन है, यो होइन, यता छ बुल। ल यता आउनु, त तपाईँले अस्तिको पनि यो पनि यहाँबाट पनि देखाउनुहुन्छ, यहाँबाट पनि अस्ति विष्णु बुलको पनि देखाइन्छु ल, विष्णु बुल पनि देखाइन्छु अनि यो बुलको पनि देखाइन्छु टप। ओके, यो बुल दुईवटा बुल देखाइन्छु। हेर्नु त तपाईँलाई कसरी फसाइन्छ मान्छेले, हेर्नु त। ल हेर्नु, यो बुलको पिकमा हो, तपाईँले देख्नुभयो नि यो बुलको पिकमा हो, यसको भोल्युम हेर्नु त्यहाँ कहाँ छ, कति ठुलो भोल्युम छ। अब भन्नु यो बाइङ भोल्युम हो कि सेलिङ भोल्युम हो? यो सेलिङ भोल्युम हो। त्यसै त मार्केट झ्वाट्टै घर झर त। यहाँ के भयो थाहा छ? यहाँ के भएछ? यहाँ रिटेलरले किन्यो, स्मार्ट मनीले बेचिदियो। बुझ्नुभयो? बुझ्नु भएन? एकजनाले बेचिरहेछ, हजारजनाले किनिरहेछ, स्मार्ट मनीले बेचिरहेछ, रिटेलरले किनिरहेछ, हो त्यसरी भोल्युम आएको छ। त्यसैले यो सेलिङ भोल्युम हो। त्यसैले मैले सुरुमा भने नि हरियो बन्दैमा बाइङ भोल्युम होइन, यो एउटा याद गर्नु। अब आउनु अस्तिको बुलको पिकमा आउनु, यहाँ हेर्नु बुलको पिक हो, सबैभन्दा छुट धेरै भोल्युम कहाँ आएको छ? सबैभन्दा धेरै भोल्युम कहाँ आउँछ? पिकमा आउँछ। र यो किन आयो? किनभने स्मार्ट मनीले बेचिरहेछ, विशाल लगानीकार जस्तो हुन्छ नि, स्मार्ट मनी के अरे रिटेलर, हामी यस्ता 100,000, 100,000 किता, 2,000, 3,000, 4,000, हदमै 10,000, त्योभन्दा बेसी त सक्दैन जस्तो लाग्छ कसैले पनि होइन। हो त्यस्तोले चाहिँ किनिरहेको हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? सो बुलको पिक थाहा पाउने कुरा पनि म भने, बुलको पिक भनेर कतिखेर थाहा हुन्छ? जब तपाईँ एक्स्ट्रा अर्डिनरी भोल्युम देख्नुहुन्छ। अब यो बुलको पिक चाहिँ 1 खरब भोल्युम आउँछ भनिरहेको छन् मान्छेहरूले है, मलाई आउँछ जस्तो पनि लागिरहेछ फेरि है। यो आजभन्दा 2-3 वर्ष अगाडिको यो जब मार्केट 1800 देखि 2100मा थियो नि, त्यो बेला भनेको, यो कसले भनेको भने पहिलोचोटि चाहिँ सुभाष चन्द्र ढुङ्गानाले भनेको है। उहाँले चाहिँ के भन्नुभएको छ भने यो बुलको पिकमा हामीले 1 खरब जति भोल्युम देख्छौँ है। र मैले अस्ति उसको पनि इन्टरभ्यू सुनेको थिएँ मनिष अर्यालको, उहाँले पनि भन्दै हुन्थ्यो यही 1 खरबको। सो मलाई पनि लाग्छ 1 खरबकै भोल्युम आउँछ जस्तो लाग्छ बुलको पिकमा है त। सो जब तपाईँले हाइएस्ट भोल्युम देख्नुहुन्छ त्यो दिन सटक्क निस्किने बेचेर है त। ओके, सो यो भयो नेप्सेको। अब आउँ नेप्से अपडेटमा, नेप्सेको अपडेट आउँ। अब नेप्से हेर्नुहोस्, अझै सर्ट टर्मको लागि चाहिँ मैले पहिले पनि भनेको थिएँ र अहिले पनि भन्छु, सर्ट टर्मको लागि चाहिँ नेप्से नेगेटिभै छ अहिले पनि, बुझ्नुभयो? सर्ट टर्मको लागि नेगेटिभै छ। यो अस्तिको स्याटरडे पनि भनेको थिएँ, जार गएर हेर्नुहोस् स्याटरडे है। मैले सिधै डाइरेक्टली मार्केट घट्छ भनेर भन्न मिल्दैन, बुझ्नुभयो? बुझ्नुभयो नि? मैले क्लियरली भनेको छु भोल्युम छैन, मार्केट भोल्युम भएन भने माथि जाँदैन भन्दैछु। यो भनेको के हो? तल आउँछ नि भनेको, इन्डाइरेक्टली भनेको, सिधै मैले भन्न मिल्दैन कि मार्केट तल आउँदैछ भनेर। ओके, सो स्टिल म पोजिटिभ, सर्ट टर्मको लागि मार्केट पोजिटिभ छैन, तर तपाईँले इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ है लङ टर्मको टाइम फ्रेम छ 1-2 वर्ष होइन। Yes, it is correct time हो है। र अस्ति मैले मनिष अर्यालको इन्टरभ्यू सुन्दै थिएँ, उहाँले पनि के भन्दै हुन्थ्यो भने इतिहासमै अब यो 2700 फेरि आएको देख्नुहुन्न तपाईँले भन्दै हुन्थ्यो होइन। सो मेबी यही हुनसक्छ। सो यस ट्रेडिङको लागि अलिकति टाइम नबल्न पनि सक्छ, किनभने वैशाख 12 गते ठुलो आन्दोलनको यहाँ आइरहेछ, महेश बस्नेतको इन्टरभ्यूमा आइरहेछ होइन। सो त्यसले गर्दा सशङ्कित चाहिँ बनाएको छ, तर लङ टर्म हो भने 1-2 वर्षको लागि हो भने चाहिँ आनन्दले गर्दा हुन्छ, केही पनि छैन। ओके, र लास्टमा यो सब्सक्राइब नगर्नु नबिर्सिनु ल सबजनाले। अब कमेन्ट लिउँ ल, कमेन्ट चाहिँ फास्ट फास्ट लिइहाल्नु है। कमेन्ट चाहिँ एसएमएस टप एक्टिभ स्क्रिन के भयो एसएमएसको भनिदिनु न, के भन्नु भनिदिनु ल, एसएमएसको के भन्नु त्यो पनि भन्नु होला। म चाहिँ विकमा जान्छु, विकमै हो यो, विकमै जान्छु। ओके, सो म एकछिन भोल्युमलाई एकछिन हाइड गर्छु ल, अप्ठ्यारो भयो। सो एसएमएसको सायद लकिङ खुल्दैछ कि केही खुल्दैछ यसको हेर्नु त। सो यो लकिङ खुल्दैछ भने प्लिज नछिर्नु, तपाईँ फस्नुहुन्छ। एसएमएसको पहिला लकिङ हेर्नु के हो एसएमएसको, यहाँ त केही लकिङ जस्तो देखिन्छ एसएमएसमा है। सो लकिङ खुल्दैछ, फोन आयो, लकिङ खुल्दैछ भने ल कहाँ गयो यार एसएमएस नछिर्नु ल। एसएमएस हेर्नु म सायद लकिङ हेर्नु, यो लकिङ खुल्दैछ कि के हो कि खुलिसक्यो मार्च भनेपछि त खुलिसक्यो जस्तो देखिन्छ है। सो यसको लकिङ खुलिसक्यो। फाइनेन्सियल हेर्नु त, फाइनेन्सियल पनि ठिकठाकै रहेछ, फाइनेन्सियल पनि ठिकठाकै रहेछ। ओके, डिभिडेन्ड पनि दिएछ, डिभिडेन्ड पनि दिएको रहेछ यसले। सो कम्पनी ठिकै रहेछ है। ओके, कम्पनी ठिकै। हेर्नु मैले यहाँबाट थाहा पाएँ कि के, यहाँबाट चार्टबाट हेर्ने बित्तिकै थाहा पाएँ कि यसको लकिङ सम्बन्धी केही छ इस्यु है। जब म यहाँ गएँ थाहा पाएँ कि यो फन्डामेन्टली राम्रो रहेछ, किनभने हेर्नु त 20% 21% यो त क्यास उ दिएको मिलाउन गरिदिएको होला क्यास होइन, ठिक छ। यो 5.7 राम्रो दिएको रहेछ होइन, सो राम्रो रहेछ। ओके, 6.8 दिएको रहेछ यसले। सो तपाईँले किन्न खोज्नु भएको हो कि अब के के भन्नु भएन। सो यो रेन्ज हेर्नुपर्छ तपाईँले बाइकको लागि, बुझ्नुभयो, किनभने यो रेन्जमा धेरैचोटि ठोकिएको छ यो है। 1 2 तिनचोटि यहाँ सानो यसलाई लोवर बनाएर माथि गएको छ। सो यो हुन्छ, यो रेन्जमा बाई देख्नुहुन्छ तपाईँले है। तर यो रेन्जमा स्टिल सेलिङ छ, फेरि यो रेन्जमा सेलिङ देख्नुहुन्छ तपाईँले। ओके, सो यो भनेको 600 कति हो, यस्तो हुन्छ क्या। ल, यो चाहिँ एसेन्डिङ ट्रायङ्गल पनि भयो। यो रेन्जमा तपाईँको सेलिङ छ हो, यो रेन्जमा बाइङ छ। एसेन्डिङ ट्रायङ्गलको प्याटर्न पनि बनेको छ। टप एक्टिभ स्क्रिप्ट भनेको के हो? टप एक्टिभ स्क्रिप्ट यसो भनेको मैले सायद यो भन्न खोजेको होला, तपाईँले यो भने हेर्नुहोस्, प्रत्येक दिन तपाईँले चाहिँ यो टप भोल्युम होइन, यही हो अपरेटर लागेको स्टक, त्यो टप भोल्युममा जानुहुन्छ नि, यहीँ छ अपरेटर, यो सबै देख्नुहुन्छ नि, KBL, NSPC, API, ready, HDSPC, NGBL, AKGCL, BHL, upper, यो सबै अपरेटर तपाईँ खोज्नुहुन्छ, अपरेटर लागेको स्टक भनेर सोध्नुहुन्छ नि, यही हो है। सो तपाईँले चाहिँ यो चाहिँ टप 10मा आएको छ नि, यो त अपरेटर छ यसमा है। र अर्को कुरा टप 50सम्म हेर्ने प्रयास गर्नु है, जहिले पनि टप 50सम्म चाहिँ हेर्ने प्रयास गर्नु। ओके, र यसको र यसको टर्नओभर पनि हेर्ने प्रयास गर्नु। प्रायः यो सबै उनी हुन्छ, रिपिटै हुन्छ, एक दुईवटा मात्र फरक हुन्छ है। सो स्टिल यसमा प्यानल परिरहेछ है। सो एचआरएल र अब एचआरएल र एनआरसी चाहिँ पर्नुको कारण तपाईँलाई थाहा छ, दिपक भट्ट भन्ने हो, यो गर्दा परेको, तर अब मान्छेले उठाइ पनि रहेछन्। ओके, सो यो हेर्नु भनेको मैले। ओके, सबजनाले। ओके, यहाँ हेरौँ है त, अब अर्को कमेन्ट हेरौँ। सो टप एक्टिभ भनेको सर मिड टर्मको लागि केबिएल असाध्यै राम्रो, केबिएल है मिड टर्मको लागि राम्रो, तपाईँ 6-7 महिना राख्नुभयो भने राम्रो हुन्छ है। सर आइपिओ सेयर बाई गर्ने कुनै टेक्निकल छ भने यसको लागि मैले मार्केटै रन गरेको बेला हुनुपर्छ कि। सो सायद भोलि मैले भ्याएँ भने म गर्छु ल, तपाईँको म अवश्य एउटा देखिन्छु 10 किता किन्ने प्रयास म चाहिँ कसरी गर्छु भनेर तपाईँलाई देखाउँछु। अब यही टेक्निक हुन्छ कि हुँदैन थाहा छैन, तर म कसरी गर्छु तपाईँलाई देखाउँछु भोलि है त। केबिएलले कस्तै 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 उठाइरहेछ ब्रोकरहरूको बेचिसके, केबिएल कस्तै उठाउँछ ब्रोकरहरूले बेचे, केबिएल कसले उठाइरहेछ भनेर सोध्नुभएको तपाईँले। सो केबिएल, ओके, केबिएल कसले उठाइरहेछ ब्रोकर होल्डिङमा जाउँ ल, अस्तिको हेरौँ ल, केबिएल गएको हप्ता कसले उठाएको छ हेरौँ न, बेस्ट भनेको गएको हप्ता केबिएल कसले उठाएछ भनेर हेर्नु न है त, किनभने गएको हप्ता हो नि त होइन। सो गएको हप्ता 58ले बेचेको, 58ले उठाएको छ है, 93,000 है। अब यसले बेचेको पनि देख्नुहुन्छ तपाईँले, यहाँ हेर्नु न, 58लाई पनि ट्राई गर्नु, हेर्नु 58ले 10 लाख किता बाई गरेको रहेछ हो, जसमध्ये 9 लाख यहाँ हेर्नु 10.5 लाख किता बाई गरेको है, यहाँ 10.5 लाख किता बाई गरेको छ, जसमध्ये 9,57,000 किता बेचेको छ, बाँकी रहेको कति 93,465 किता बाँकी रहेछ यसमा, बुझ्नुभयो? यो हप्ता किनेकोमा भन्न खोजेको हो कि। सो यो हप्ता कसले उठाएको रहेछ त 58ले उठाएको रहेछ, बुझ्नुभयो? केही मेरो कमेन्टको स्किप नगर्नु होला। ओके, एमकेसी भनिदिनु न and Bungal in depth. Okay, AK MKJC हेरौँ ल, एमकेजेसीमा के छ स्थिति। सो यस्तो पनि लकिङ त ठुलो जस्तो देखिन्छ यसको, त्यही पनि हेर्नु के छ फन्डामेन्टल, एमके फन्डामेन्टल के रहेछ यसको, एमकेजेसीको, एमकेजेसी फन्डामेन्टल हेर्नु त। सो 106 छ, इपिएस पोजिटिभ छ, डिभिडेन्ड पनि दिएको छ यसले। सो डिभिडेन्ड चाहिँ नगन्य मात्रामा दिएको, 2% दिएको रहेछ। ओके, त्यस्तो खास रहेनछ, अघि जस्तो रहेनछ है। सो यसको फ्लोटिङ यसो सबै आइसक्यो है, 1.1 भनेपछि 37 लाख किता रहेछ, थोरै रहेछ है, थोरै रहेछ किता, त्यसैले माथि रहेछ 500। ओके, फन्डामेन्टल राम्रो नभए पनि थोरै रहेछ। अब यसको हेर्नु हो भने यो रेन्जतिर बाई देखिन्छ है, यो रेन्जतिर बाई छ भन्न खोजेको। सो यो रेन्जतिर तपाईँको बाई देख्नुहुन्छ र तपाईँले अहिले चाहिँ फर्स्ट टार्गेट चाहिँ यो हुन्छ T1 557 र T2 चाहिँ अलिक सेलिङ आउने जोन, यो जोन चाहिँ एकदम सेलिङ छ, बुझ्नुभयो? तपाईँले व्यापक सोल देख्नुहुन्छ, सेलिङ देख्नुहुन्छ यो जोनमा। सो यो जोन कटेपछि 600 कटेपछि फेरि तपाईँले राम्रो सेलिङ आउँछ, यहाँ राम्रो सेलिङ छ है त। र एउटा मात्र कमेन्ट दिन्छु ल म। सुलभ सर नमस्कार, हजुरको नम्बर दिनु न, त्यहाँ हेर्नु नम्बर छ त भिडियोको त्यहाँ माथि हेर्नु डिस्क्रिप्सन हेर्नु त। मैले बाइङ सेलिङ भनिदिइहालेँ तपाईँको है। सुरुमा यो मान्छे राम्रो लाग्थ्यो, ल यसले यो फेरि नेगेटिभ आयो फेरि। ओके ओके, यसले चाहिँ भन्थ्यो यो मान्छेले के ठिक भन्यो यो मान्छेले है, मैले भनेको सबै हुने भए त म बिल्डिनर बन्थेँ भने ठिक हो, करेक्ट। मैले कहिले पनि भनेको छु कि मैले भनेको सबै कुरा हुन्छ भनेर है। ओके, यसको कुरा नसोच सानबी। ओके, कुनै बेला मैले भनेको थिएँ, आज भनेको होइन है। अब सानबीको आइहाल्यो कुरा, सानबीमा हेर्नु, सानबीले यो वर्ष Q2 report चाहिँ नराम्रो आएको रहेछ। मैले जब सानबी राम्रो छ भने त्यो बेला Q1 रिपोर्टको कुरा गरेँ भनेको थिएँ हो। अब मलाई थाहा हुँदैन Q2 कसरी आउँछ, किनभने यो कहिले आएको हेर्नु त, 2003 26 मार्च 26मा आएको। यो कुरा मैले कहिले भनेको थाहा छैन, हालसालै त भनेको होइन। त्यो बेला के थियो, त्यो बेला यहाँ हेर्नु त 118 थियो, 17 थियो, फन्डामेन्टल राम्रो थियो त्यो बेला। अब Q2 report त अगाडि पछाडि आउँछ नि त, अगाडि आउँछ नि त होइन। मलाई अगाडि नै कुरा कहाँ थाहा हुन्छ, म त भगवान् होइन नि भन्दिनँ, सिधैलाई सानवीबाट निस्क, सानवीमा चाहिँ Q2 report नराम्रो आउँदैछ भनेर है त। त्यही पनि एकचोटि हेर्नु है त, यहाँ हेर्नु, जेनरली फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ राम्रो हुन्छ, हाइड्रोको सिजनल हुन्छ इफेक्ट, बुझ्नुभयो, सिजनल इफेक्ट हुन्छ। फर्स्ट क्वार्टर राम्रो हुन्छ, सेकेन्ड क्वार्टर फर्स्ट क्वार्टरभन्दा अलिक नराम्रो हुन्छ, थर्ड र फोर्थ चाहिँ नराम्रै हुन्छ है, किनभने पानीको सतह हुँदैन त्यो बेला। त्यही पनि तपाईँ हेर्नु, फर्स्ट क्वार्टरमा यो छ, थर्ड क्वार्टरको रिपोर्ट आएको छैन, किन आएन थर्ड क्वार्टरको रिपोर्ट? यहाँ फोर्थ आएको छ, थर्डै आएन है। ए फोर्थ, सरी फोर्थ पछि थर्ड आउँछ फेरि, दुईवटा रिपोर्ट फोर्थको निकालेको छ यसले, किन यस्तो गरेको यहाँ? यो टेक्निकल प्रब्लम हो कि के हो? हेर्नु यहाँ दुईवटा रिपोर्ट फोर्थको छ, यो सायद केही प्रब्लम छ होला यसको है। सो त्योभन्दा अगाडि रिपोर्ट राम्रो थियो हेर्नु हो, तर अहिले चाहिँ नेगेटिभ आइदियो, मलाई थाहा हुँदैन नि त। सो त्यही पनि अब सानवीको हेरिहाल्नु भनिहालेँ साथीहरूले, सानवीमा जाउँ है त, कहाँ छ सानवीको हेरौँ है त, भोल्युमलाई हेरौँ। सो घटेको देखिन्छ हो, घटेको देख्नुभयो, कस्तो घटेको छ हेर्नु त, यो कस्तो मजाले घटेको छ, तर भोल्युम हेर्नु त छ त्यही अनुपातमा छ, जसरी घट्यो त्यसरी त बढ्नु पऱ्यो नि त नि, त्यसरी नै यहाँ भोल्युम पनि आउनु पऱ्यो नि, छैन। सो यसलाई एनोमोली भन्छ है। यो तपाईँले यो किताब पढ्नुभएको छ, एना कुलिङको किताब हो, यसलाई यो केसलाई एनामोली भन्छ। एना कुलिङ यहाँ आइसक्यो मेरोमा, हेर्नु न, यो किताब पढ्नुभएको छ, volume guide volume price analysis, best book हो एकदम है। मैले दुईवटा किताब सबैलाई पढ्नु भन्छु, जोन जे मर्फीको र यो एना कुलिङको यो किताब है, बेस्ट बुक। यसले चाहिँ के भन्छ भने, यसले चाहिँ के भन्छ यहाँ आउनु त, यो चाहिँ एनामोली हो, यस्तो भयो भने चाहिँ चाँडै जाने चान्स छ। के भन्छ भने प्राइस र भोल्युम प्रोपोर्सनेट हुनुपर्छ, जसरी प्राइस घटेको छ नि त्यसरी भोल्युम पनि इन्क्रिज हुनुपर्छ, भएको छैन नि। सो तपाईँले चाँडै नै सानोमा देख्नुहुन्छ माथि जान्छ, हतारेर नफाल्नु होला है। यो बेला मान्छेले के गर्छ भने नि स्टोक तपाईँसँग लिन्छन् होइन, अब आत्तिएर नफाल्नु होला। ओके, सानवी फन्डामेन्टली राम्रो छ, तर अब यही जोनबाट चाहिँ फर्किने चान्स 724 भन्दा तल चाहिँ आउँदैन जस्तो देखिन्छ। यो रेन्जबाट फर्किन्छ सक्दो मेन चान्स यही रेन्जबाट फर्किने चान्स छ भने। मेन भोल्युम छैन होइन, भोल्युम पुरै ड्राई छ नि त, ड्राई छ कि छैन हेर्नु त, हेर्नु त, जब माथि जान खोजिरहेको छ भोल्युम हेर्नु, एउटा कुरा विचार गर्नु, जब माथि जान्छ भोल्युम आउँछ, जब तल जान्छ भोल्युम आउँदैन भने it's good indicator हो कि माथि जाँदैछ भन्ने बुझ्नुहोस्। ओके, तर अब आजको भोलि जाँदैन, मैले भने सर्ट टर्मको लागि नेप्सेमा अलिकति प्रब्लम छ अहिले, बुझ्नुभयो, तर लङ टर्मको लागि ठिक छ। चाँडै नै यो आन्दोलन अब हुन्छ कि आन्दोलन सकेपछि फेरि मार्केटले रफ्तार लिन्छ र 2083 सालमा अरूले पनि भन्छन् नेप्सेको बुलै देखिन्छ भनेर भन्छन्, म पनि भन्छु त्यही नै भन्छु, 3200 कट्छ जस्तो लाग्छ मलाई पनि है, मजाले कट्छ। सो सानवी पनि सिआइटी असाध्यै राम्रो स्क्रिप्ट हो, बुझ्नुभयो। सिआइटी यस तपाईँ यस्तो स्क्रिप्ट मलाई चाहिँ असाध्यै मनपर्छ सिआइटी, बुझ्नुभयो। एकचोटि हेरौँ ल, सिआइटी किन्ने बेला पनि असाध्यै राम्रो, इतिहासकै राम्रो राम्रो प्राइसमा पाउनु, 1800 प्राइसमा पाउनु भएको छ, मजाको प्राइसमा पाउनुभएको छ। तर यसको के छ अहिले नेगेटिभ छ, अलिकति नेगेटिभदेखि एकचोटि यहाँ हेर्नु है त, यहाँ हेर्नु अलिकति तल तान्नु ल यसलाई, ल हेर्नु यो सेलिङ जोन हो भन्नुभयो, यो सेलिङ जोनमा माथि बसिरहेको छ नि क्यान्डल बस्यो नि, तर अस्ति चाहिँ छेक्न सकिनँ, तल आइदिएछ, ठिक छ है। सो तपाईँ बाई जोनतिरै हुन्छ, बाई गर्दा हुन्छ, बाई गर्दा पनि हुन्छ, तल आएको थियो, तल आउँदा त बाई थियो, यो जोनमा बाई थियो, त सायद तपाईँले यो बाई जोनमा बाई गर्नु भएन है। सो बाई गर्नुहोस्, मजाले बाई गर्नुहोस्, तर you have to wait र यो जोनमा बेच्नुहोस्। यो भनेको 2300को जोन, अहिले पनि तपाईँलाई 500को जोन, 500 रुपियाँ फाइदा हुन्छ, ल हेर्नुहोस् है त। तर अब तपाईँले भन्नुहुन्छ आजको भोलि मलाई फाइदा गर्नुहुन्छ भने आजको भोलि हुँदैन है, तर यो 500 तपाईँलाई फाइदा हुन्छ। ओके, सो यहाँ तपाईँले बेच्नुपर्ने हुन्छ। किन्ने जोनमा छ सिआइटी, सिआइटी किन किन्नु भन्छु भने यहाँ हेर्नु है त, सिआइटी राम्रो छ सिआइटी फन्डामेन्टल्ली। अब पहिला डिभिडेन्डमा आउनु है त। सो प्रत्येक वर्ष हेर्नु, प्रत्येक वर्ष हो कि होइन, 10 15 कति दिएको छ हेर्नु त, 13 13 14 25 30, कति राम्रो दिएको छ नि होइन, प्रत्येक वर्ष दिएको छ नि। अब मलाई फन्ड कस्तो स्क्रिप्टमा इन्भेस्ट गर्ने भनेर सोध्नुहुन्छ नि, यस्तोमा गर्ने हो, हो। र अब यसको कहाँ छ फाइनेन्सियल पनि हेरिहाल्नु, फाइनेन्सियल 143 छ, नेटवर्थ पर सेयर 19 छ, गुड है। अब Q3 report अब नेगेटिभ आयो भने त मलाई थाहा हुँदैन, तर जहाँसम्म आउँछ अहिले त अहिलेसम्म नेगेटिभ आएको छ, अहिलेसम्म नेगेटिभ आएको छ, आउने चान्स कम छ। So yes, I strongly recommend CIT तपाईँले बाई गर्न सक्नुहुन्छ है। जेएफएलको जोन हेर्नु, सेल जोन, ओके, जेएफएलको Selling zone. So जेएफएलको selling John हेर्नु, यो जोन अझ सेलिङ छ सर, यो जोन अझ सेलिङ छ, लास्टै सेलिङ छ यो जोनमा, बुझ्नुभयो? यो जोनलाई खाइदियो भने जुन दिन 460 भन्दा माथि गएर क्लोज भएको देख्नुहुन्छ नि तपाईँ, त्यसो सिधै यहाँ पुग्छ, यो माथि 546 पुग्छ, बुझ्नुभयो? सो यसलाई के गर्नुपर्छ, यो जोन अझ सेलिङ छ, यो जोन अझ सेलिङ छ। सो तपाईँले विचार गर्नुपर्ने जोन भनेको के हो, 460मा भन्दा माथि गएर क्लोज भइदिनु पऱ्यो क्यान्डल, र त्यो बेला भोल्युम पनि राम्रै आउनु पऱ्यो, यस्तो भोल्युम आउनु पऱ्यो क्या, अलिक माथि जान्छ ल, बुझ्नुभयो? ग्याप फिल गर्दै गर्दै त गर्दैन नि, ग्याप फिल गरेर तल आयो भने नेगेटिभ हुन्छ, बुझ्नुभयो? तपाईँले सायद नेप्सेको भनेको होला, नेप्सेको कुरा गरेको होला। सो ग्याप फिल गरेर तल आयो भने ग्याप फिल गर्न आउँछ। जोन जे मर्फीले आफ्नो किताबमा पढ्नुभएको छ, जोन जे मर्फीको किताबमा है, पढ्नु भएको छैन भने म भोलि स्क्रिनसट राखिदिन्छु ल, यसमा हालिदिन्छु, फेसबुकमा स्क्रिनसट हालिदिन्छु ल, मलाई भन्नु म हालिदिन्छु, म बुझ्नु भएन, त्यो केही छैन, सबैले नलेज पाउनु केही छैन है। ग्याप फिल गरेर के हुन्छ नि, ग्याप हुनु भने ग्याप अप हुनु भनेको पोजिटिभ हो, स्ट्रेन्थ मार्केटको। तर कहिलेकाहीँ के हुन्छ नि, त्यो ग्याप फिल गर्न आउँछ र त्यो ग्यापले चाहिँ सपोर्टको काम गर्छ। हेर्नु त, यो ग्याप फिल गरेर तल आएको भए चाहिँ नेगेटिभ हुन्थ्यो, तर ग्याप फिल गरेर माथि गयो नि, which is very good. Okay, so तपाईँले मलाई भन्नु होला, म यहाँ फेसबुकमा हालिदिन्छु यसमा है। सो सबैले सब्सक्राइब पनि गर्नु होला, यसमा लिङ्क छ त्यहाँ, युट्युबबाट हेर्दै हुनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा छ, अनि टिकटकमा हेर्दै हुनुहुन्छ भने कमेन्टमा राखिदिन्छु ल, त्यहाँ किनभने हाल्न मिलेन। र मैले यहीँ नै रोकेँ, अप्परको एनालाइसिस गर्नु ल, अप्परको डोडीको ल, अप्परको भन्दै हेर्नु, यो दुइटा मात्र गरिदिन्छु ल आज, सरी धेरै भएन। अप्परको हेर्नु न, अप्परको के भन्नुभएको अरे उहाँले, अप्परको एनालाइसिस प्लिज अपर। सो अप्परको यो जोनमा एकदम सेलिङ जोन हो, बुझ्नु। अब यो जोनमा तपाईँले कस्तो छ भने यो जोनमा आएपछि एकचोटि मार्केट रियाक्ट गर्छ, यहाँ सेलिङ छ यो जोनमा 213मा होइन। अब तर मार्केट माथि गइसक्यो, एकचोटि यस यहाँ हेरौँ, डेमा गएर हेरौँ। सो यो जोनमा पहिले सेलिङ थियो र यहीँ आएको हेर्नु, जहाँ मैले लगाएको छु नि यहीँ टच गरेर आएको छ हेर्नु त, किनभने यो जोनमा सेलिङ छ। मैले फेरि विकमा गरेर देखाएँ ल तपाईँलाई। हेर्नु त, यो जोनमा हेर्नु त, यो जोनभन्दा पहिले सेलिङ आएको थियो नि, त्यसैले मैले यहाँ लगाएको नि। अब हेर्नु डेमा गएर हेर्नु त, यही जोनमा टच गरेर तल आएको छ, किनभने यहाँ अहिले सेलिङ छ क्या। सो यो जोनलाई भन्दा माथि गएर टच क्लोज भयो भने फेरि माथि जान्छ, बुझ्नुभयो नि। सो तपाईँ हेर्नु, तल आयो भने झन् मजाले उठाउनु। सो यस अप्पर पनि इन्भेस्टिङ, तपाईँ सर्ट ट्रेडिङको लागि होइन, अहिले तपाईँले चाहिँ 6 देखि 7 महिना राख्नुहुन्छ भने यसले पनि तपाईँलाई राम्रो प्रफिट दिन्छ, बुझ्नुभयो। जस्तै मैले बेचल केबिएल भनेको नि कुनै जमाना, अब अझै तल आयो भने झन् राम्रो, तल आयो भने 200को रेन्जमा भेट्नुभयो भने 200को छ कति छ अहिले, 208 छ, 200को भेट्नुभयो भने त झन् प्रफिट राम्रो भइहाल्यो, बुझ्नुभयो। इन्ट्री र एक्जिट जोन अफ एउटा मात्र भन्छु है, एउटा यो र यो गरिदिइहाल्छु, योभन्दा धेरै गर्दिनँ ल। इन्ट्री र एक्जिट जोन, इन्ट्री जोन भन्नु पऱ्यो होइन। इन्ट्री जोन के भनेको, इन्ट्री जोन एक्जिट डोडीको हेर्नु न, डोडीको चाहिँ ऊ आएको छ भन्नुभयो, राइट साइडको कुरा निक्लेको छ जस्तो लाग्छ मलाई। ओके, सो डोडीको राइट साइडको कुरा आएको छ र डोडीले हेर्नु यो ग्याप अप हेर्नु, यो ग्याप थियो नि, यो ग्याप थियो नि है, यो ग्यापलाई फिल गरेको थियो पहिला, which is negative. हेर्नु त नेगेटिभ भयो, हेर्नु हो कि होइन, यस अल्टेज गर्नु यो ग्याप मैले त्यही अघि भनेको नेप्सेमा हेर्नु त ग्यापलाई फिल गरेर माथि गयो नि, तर यो के तलै आयो, नेगेटिभ भयो है। त्यसैले अब यो ग्याप अब माथि अलिकति सेलिङ आउँछ, योभन्दा माथि अलिक तपाईँले सेलिङ देख्नुहुन्छ अलिकति, बुझ्नुभयो। सो सेलिङ गरेर करेक्सन भएर यहाँबाट फेरि माथि जाने चान्स छ धेरै। डोडीको राइट साइडको कुरा पनि आएको छ, बुझ्नुभयो। साथीहरू मैले यहीँसम्म रोकेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।